Okay guys, welcome again to my second part of this song सधैँ सधैँको। अब हामी चाहिँ बिचको त्यो मैले हाम्रो मेरो लेसन वानको, हाम्रो लेसन वान मतलब पार्ट वानको, सधैँ सधैँ पार्ट वानको त्यसमा हामीले स्थायीको एउटा एक किसिमको लेसन सकिसकेको थियौँ र त्यसमा पनि मैले कुरा गरेको थिएँ। बिचको चाहिँ हाम्रो अन्तरा, फर्स्ट अन्तरा चाहिँ लगभग सेम छ। अब हामी एकैचोटि यो गीतको हाई पार्टतर्फ अगाडि बढ्नेछौँ, किनभने हाई पार्ट सबैलाई गाह्रो हुन्छ। सो हाई पार्टलाई चाहिँ मैले एकैचोटि लेसनमा समावेश गरेर पार्ट टू आज लिएर उपस्थित भइसकेको छु। सो अब हामी हाई पार्ट चाहिँ एकैचोटि हाई पार्टतर्फ अगाडि बढ्नेछौँ। सुन्दै कसरी गाइएको छ, नोटसहित कसरी गाइएको छ, कस्तो कस्तो नोटहरू प्रयोग गरेको छ, त्यसतर्फ अगाडि बढ्नेछौँ। सो अब गीतहरू चाहिँ हाम्रो यस किसिमको छ। हो, अब हाम्रो यो रह्यो। अब यो गीतको हाम्रो एकैचोटि अब हाई नोटबाट मैले सुरु गर्न चाहेँ। सो एकैचोटि जुनी जुनीबाट चाहिँ गाइएको छ। एकैचोटि शब्द कसरी गाइएको छ भने भयो, जुनी जुनी तिमीसँगै जिउने, यसरी गाइएको छ। अब हामी यसलाई ब्रेकडाउन गर्दै अगाडि बढ्नेछौँ। जस्तै के गरेर कसरी गाएको छ नि, जुनी जुनी यसरी गाएको छ। हाई पार्टमा छ सा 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 सा, हाम्रो तार सप्तको सा सा भयो एकदम। जुनी जुनी एकचोटि त्यहाँ भेटभेटै छैन, जुनी यसरी गाएको छ, जुलाई तानिएको छ। सो सा सा भयो हाम्रो तार सप्तकको सा। जुनी जुनी सा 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 प ध यसरी गाएको छ, सा सा प ध ध प यसरी गाइएको छ। जुनी जुनी यसलाई ब्रेकडाउन गर्दा चाहिँ जुनी गरेर तान्ने, जुनी अनि सँगै फेरि जुनी सँग फर्स्टको जुनीलाई चाहिँ अलिकति जुनी यसरी तान्ने गाइएको छ भने सेकेन्डको जुनलाई अलिकति फरक, अलिकति फास्ट गाइएको छ। जुनी यसरी जुनी जुनी घोस्ट नोट प्रयोग गरेको छ यसमा पनि, जुनी यसरी गाइएको छ। त्यसलाई नै फास्ट गर्दाखेरि जुनी यसरी गाइएको छ। अनि भेरिभेटर छ अलिकति दुईचोटि भेरिभेटर जस्तो, जुनी जुनी यसरी गाएको छ, जुनी जुनी भेरिभेटर हल्का दिएको जस्तो। अनि तिमीसँग अब सँगै एकैचोटि अब समा पनि सँगै भन्ने शब्दमा त्यसमा भेरिभेटर दिएको छैन। तिमीसँगै तिमीसँगै भनेको म प ध ध प यसरी झरेको छ, धप भनेर सँगै गई यसरी झरेको छ शब्द, नोट्सहरू त्यसरी झरेको छ। जुनी जुनी तिमीसँगै तिमीसँगै तिमीसँग तानेर अनि गई गरेर गरेको छ, म प ध ध प यसरी झरेको छ। जिउने यसरी जिउने यसरी भेटभेट जिउने भनेको छ, म प गरेर भेटभेट दिएको छ, जिउने गरेर जिउने यसरी गरिएको छ। सुनौँ हामी एकचोटि, अलिकति क्लियर हुन्छ अझै। जुनी तिमीसँगै जिउने जिउने यसरी तिमीसँगै जिउने यसरी गाइएको छ। त्यसको लगतै हाम्रो यसमा सकेसम्म चाहिँ क्रिस्पी भोइस जसको निस्किन्छ क्रिस्पी भोइस प्रयोग गर्दा हुन्छ। उहाँको नि हल्का क्रिस्पी टाइपको छ, सिङ्गरको पनि अलिकति हल्का भए पनि जसको अब क्रिस्पी रास्पी भोइस आउँछ, रास्पी भोइस जसको आउँछ त्यसले रास्पी भोइस युज गर्दा पनि हुन्छ यसमा चाहिँ। अब त्यसपछि छ एकचोटि सुनौ। सपना मेरो तिमीलाई नै पाउने। अब सपना सपना एकैचोटि हाई नोट छ भने सा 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 छ यसमा पनि नोटहरू, सपना सपना गरेर तानेको छ, त्यहाँनिर सपनामा तानिएको छ। अनि सपना मेरो मेरो त्यसमा पनि हाम्रो माथिको जस्तै ठ्याक्कै भेटो। अनि मेरो गरेर मेरो एकैचोटि यस्तो टाइपको यम टाइपको छ स्वरहरू, माथि तल माथि तल यम टाइपको, माथि तल माथि तल यम टाइपको दिएर भेटभेट दिएको छ, नोट्स त्यसरी खेलाइएको छ। अनि तिमीलाई तिमीलाई अनि तिमीलाई गरेर गाइएको छ, तिमीलाई गरेर अलिकति लाईलाई स्ट्रेट तानिएको छ नि, तिमीलाई नै गरेर गाइएको छ, म प ध ध प गरेर यसरी नोट्स गाइएको छ। तिमीलाई एकैचोटि तिमीलाई गरेर इमा चाहिँ अलिकति स्ट्रेट तानिएको छ, तिमीलाई नै भनेको म प ध ध प यसरी गाइएको छ, पाउने गरेर गाइएको छ, पाउने गरेर गाइएको छ। अलिकति ए टाइपको भोइस ब्रेथ ए थाकेर ए गरेर यस्तो टाइपको ए गरेर एक्सप्रेसन दिएको छ लास्टमा, पाउने गरेर यसरी गाइएको छ। सुनौ हामी एकचोटि। सपना मेरो तिमीलाई नै पाउने हो, यसरी गाइएको छ। यो चाहिँ अब हाम्रो दुईचोटि रिपिटेसन छ। फेरि अब हामी फेरि माथिबाट जुनी जुनीबाट आउँछ, जुनी तिमीसँगै जिउने हो। यसमा चाहिँ अलिकति फरक छ। पहिले थियो भने पहिला चाहिँ फर्स्ट लटमा गाउँदाखेरि जुनी जुनी तिमीसँगै जिउने जिउने गरेर यसरी भेटबाट थियो भने यसमा चाहिँ जिउने यसरी गाइएको रहेछ। दुईचोटिमा चाहिँ जिउने यसरी ने दुईचोटि रिपिट गर्दाखेरि चाहिँ यसरी गाइएको रहेछ। ने अलिकति अलि हे गरेर तानेर अलिकति ताने जस्तो गरेर अनि फेरि हे गरेर अनि भेटबाट दिएको रहेछ। जिउने गरेर जिउने यसरी गाइएको रहेछ। अनि सपना मेरो भयो, सपना मेरो भयो, सेम माथिको जस्तै छ हाम्रो। तिमीलाई नै पाउने भयो, तिमीलाई नै पाउने गरेर गाइएको छ। त्यो र अब स्वरहरू हाम्रो यो भनेको हाई नोट भयो, एकदम हाई नोट भयो। यो गीतको एकदम चलेको पनि हामीलाई सिङ्गरहरूलाई गाउँदाखेरि मजा आउने टाइपको एउटा यो एउटा त्यस्तो धेरै हाई एकदम तार सप्तक रे गसम्म पनि छैन, ठिक्कको छ, सासम्म छ, तार सप्तको सासम्म छ। नोट्सले पनि भ्याउँछ, भोइसले पनि भ्याउने खालको एकदम मलाई चाहिँ बेस्ट पार्ट लाग्छ यो गीतकै। यहाँहरूलाई पनि सायद बेस्ट पार्ट नै लाग्न सक्छ, बेस्ट पार्ट नै हो यो गीतको चाहिँ, एकदम मलाई चाहिँ मनपर्छ यो गीतको हाई नोटमा। अनि अब एकैचोटि हाई नोटबाट अब लोवर नोटमा झरेको छ, तर कहाँ पुग्थ्यो र गरेर गाएको छ, गरे म गरे सासा छ, सुनौ। नै पाउने तर कहाँ पुग्थ्यो र, अब भयो, सिम्पल छ यो त। तर कहाँ पुग्थ्यो र हाम्रो स्वरहरू लगभग क्रमशः तल झरेको छ। गरे म गरे म गरे सासा गरेर हल्का भेटभेट जस्तो गरे म गरे सासा भेटभेट दिने त्यसमा चाहिँ तर कहाँ पुग्थ्यो र भयो। सोचे जति सबै छ, सरे गरे गसा भयो, सरे गरे गसा अलिकति सा सबै गरेर भेटभेट दिएर इन गरेको छ। जस्तै तर कहाँ पुग्थ्यो र भयो ब्रेबेटो, अनि सोचे जति सबै भयो, गरे म गरे सासा सरे गरे सासा नोट भयो यसको। अनि फेरि एकैचोटि सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, सेम छ। ओके गाइज, अब यो हाम्रो एक किसिमको यो हाई नोटको ब्रेकडाउन चाहिँ आजको हाम्रो यस लेसनमा, यो पार्ट 2 को लेसनमा चाहिँ लगभग सेम यही किसिमको यो हाम्रो हायर नोट्सको लेसन चाहिँ यतिमै लगभग अन्त्यसम्म आइपुगेका छौँ र यसको लगत्तै म्युजिकसँगै बज्दै जाँदाखेरि यसपछि पनि सेम त्यही नै फेरि एकचोटि फेरि नै त्यही नै सेम रिपिट हुन्छ, जुने जुने भनेर हाई नोटको सेम सेम प्याटर्नमा सेम एकदम सेम छ। त्यसपछि फेरि सधैँ सधैँ भन्ने छ, यहाँहरूलाई कन्ठै छ यो गीत। सो आजको लेसन चाहिँ मैले यतिमै सीमित रहेर आजको लेसनबाट बिदा हुन अनुमति लिएँ। सो गाइज, आशा छ आजको यस लेसनबाट सधैँ सधैँ भन्ने गीतको यो आजको यस भिडियोको लेसनबाट केही न केही यहाँहरूले पनि जानकारी पाउनुभएको छ भन्दै आजको यस लेसनबाट चाहिँ म सागर बिदा हुनुभन्दा अगाडि यस्तै अन्य गीतमा पनि यहाँहरूले कुनै पनि गीत यो यसको चाहिँ लेसन मलाई चाहिएको थियो भन्ने त्यस्तो फिल लागेको छ भने, त्यस्तो चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बक्समा तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट चाहिँ म सागर बिदा हुन चाहन्छु। हस् त, thank you so much.